नमस्कार साथीहरू, आज मङ्सिर 14 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गतको घोराई सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। गत साताभरि बढेको नेप्से इन्डेक्स यो साता पहिलो दिन आइतबार भने 26.51 अङ्कले घट्दै कारोबार रकम 7 अरब 8 करोड भन्दा माथिको पर्दै बजारले यो साताको पहिलो दिनलाई रातो क्यान्डल देखाएर बिदा भएको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के हुन सक्छ, अब भोलिबाट के हुन सक्छ, आज बजार किन घट्यो र घटाइका कारणहरू के हुन सक्छन् भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको आज मात्र लाभांश घोषणा गरेको घोराई सिमेन्ट कम्पनी लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था के छ, यो कम्पनीको टेक्निकल अवस्थाबाट विश्लेषण गर्दा अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ, यो कम्पनीको जुन बोनस आज घोषणा गरेको छ, बुक क्लोज डेट कहिलेलाई तोकेको छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। आजबाट हामीले जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। यही बेलुका 7 बजेदेखि सुरु हुँदैछ। यदि तपाईँहरू सेयर बजारका बारेमा एडभान्स कोर्स लिन चाहनुहुन्छ, जुनसुकै ठाउँबाट लाइभ जुम ट्रेडिङमा सहभागी हुन चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरेको हाम्रो ल्यान्डलाइन नम्बर, मोबाइल नम्बर, विभिन्न सामाजिक सञ्जाल वाट्सएप, भाइबर, इमो र म्यासेन्जर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर आजैबाट तालिममा आउन सक्नुहुन्छ। आजै आउन भ्याउनु भएन भने पनि भोलिबाट आउँदा पनि तपाईहरुलाई केही छोड्दैन। आज फर्मल भन्दा पनि इन्फर्मल मात्रै कार्यक्रम हुनेछ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट गत हप्ताको अन्तिम दिन न्युट्रलमा प्रवेश गरेको थियो। फेरि आज न्युट्रलबाट फियरको 37.26 मा झरेको छ। यो झराई किन भयो भन्ने सन्दर्भमा पछाडि हामी चर्चा गर्ने नै छौँ भने आज नेप्से 0.99% घट्दै 2649.52 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू घटेका छन् र आज सबै सेक्टरहरू घटेका छन् र आज बढ्ने सेक्टरमा चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसिङ र म्युचुअल फन्ड मात्र छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर आज सर्वाधिक बढेको छ, 0.73% बढेको छ भने अरू बाँकी सबै सेक्टरहरू घटेका छन् र यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको बारेमा आज हामी चर्चा गर्ने जमर्को गरेका छौँ। सागर भन्ने कम्पनी आज पनि टप गेनरको एक नम्बरमा रहेछ। झापा, त्यस पछाडि यो निफ्रा ग्रिन इनर्जी डिभेन्चर, त्यसै गरी यो श्रीनगर, त्यस्तै गरी स्वस्तिक, यी सबै नयाँ आइपिओ जारी गरेका कम्पनीहरू, नेभेन्चर, डिभेन्चर, हिमस्टार, डिभेन्चर, डिभेन्चर लगायत धेरै जसो आज डिभेन्चर कम्पनीहरू बढेका रहेछन् भने आज गुमाउनेमा पनि एक नम्बरमा डिभेन्चर रहेछ, जोशी रहेछ, त्यसै गरी हिमाल दोलखा रहेछ, श्वेत गङ्गा रहेछ, एचएचएल रहेछ, इएचपिएल, पिएमएचपिएल, निफ्रा, युएसएलबी, नाडेप लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीको लिस्टमा परेका रहेछन् भने आज टप टर्नओभरको एक नम्बरमा एचआरएल रहेछ, जोशी, यो ग्रिन भेन्चर, त्यसै गरी एनआरएन, त्यसै गरी Nepal life insurance company, NGPL, HDL, Sanima, mountain energy, RNLI लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ। हाइड्रोको आज 3 अरब भन्दा माथिको कारोबार परेको छ। Life, commercial, micro investment, other लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज दिनमा नेप्सेको कन्ट्रिब्युटरमा एक नम्बरमा सागर रहेछ। त्यसै गरी यो दोस्रोमा यो तपाईँको एससिआइएल, एससिबी, बिएनएल, जी यो घोराई जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, सर्वोत्तम लगायतका कम्पनीहरू आज नेप्सेको कन्ट्रिब्युटरको टप कम्पनीमा परेका रहेछन् भने आजको बजारको फ्लोरसिटलाई 10वटा उत्कृष्ट ब्रोकरबाट विश्लेषण गर्दा 58को आज बाई छ। त्यसै गरी अर्को ब्रोकर चाहिँ 42को बाई छ, अर्को 45को बाई छ, अर्को चाहिँ 62को बाई छ। यसरी चारवटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी छवटा ब्रोकरको सेलिङ छ। आज बजारमा डिमान्डभन्दा पनि सप्लाई बढी छ भन्ने कुरा टप 10 ब्रोकरको फ्लोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज बजारमा एउटा बेरिस क्यान्डल फर्मेसन भएको छ, जुन बेरिस क्यान्डल चाहिँ फिबोनाचीको 0.382 लाई ब्रेकआउट गर्न नसकेर तल झरेर 2649.52 अङ्कमा आएर बन्द दिएको छ। आज बजार 26.51 अङ्कले घटेको छ र एउटा रेड बेरिस क्यान्डल बनेको छ र यही लेभलमा तपाईको मुभिङ एभरेजको 200 लाइन पनि पर्थ्यो, त्यही 200 लाइनलाई पनि आज रेसिस्टेन्स लियो, 0.382 लाई पनि रेसिस्टेन्स लियो र यो जेनजी आन्दोलन पछाडि खसेर बजार फर्केर जाँदाखेरिको यो हाई यहाँबाट फेरि खसेको थियो, त्यही लेभलमा आज के गर्छ भन्दा बजारले रेसिस्टेन्स लियो। अब आज बजार घट्नुको कारण भनेको तपाईको लगातार गत हप्ता 5 दिनसम्म बढेको थियो, राम्रो अङ्कले बढेको थियो, यहाँ 50 अङ्कले बढ्यो, यहाँ तपाईको 40 50 र 40 90 अङ्क भयो, त्यस पछाडि यहाँ 5 95 भयो, यहाँ 5 100 भयो, यहाँ 10 लगभग 115-20 अङ्कले बढेको बजारमा आज 26 अङ्कले घट्नु भनेको एकदमै स्वाभाविक हो। बजार लगातार बढेपछि बिचमा एउटा रेड क्यान्डल आउने एकदमै सुखद हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ र बजारले मुभिङ एभरेजको 200 दिनको लाइन 0.382 को यो फिबोनाची सिक्वेन्स पोइन्टको लाइनलाई सम्मान गरेको छ। अब बजारको तपाईको यो लेभल यो जुन छ नि यो 2630-40बाट फर्कन सक्ने सम्भावना छ। यदि फर्केन भने 2600 सम्म आएर त्यहाँबाट त पक्कै फर्किन्छ। तर भोलि मौद्रिक नीतिको समीक्षा आउने कुरा न्युजहरूमा आइराखेको छ। भोलिको मौद्रिक नीतिको समीक्षा फेरि यति सकारात्मक आउँछ भनेर बजारमा हल्ला चलिराखेको छ। सकारात्मक आउने कारण पनि छ। किन छ भन्दाखेरि अहिले ब्याङ्कहरूमा पैसा थुप्रिएको कारणले राष्ट्र ब्याङ्कलाई टाउको दुखाइ भइराखेको छ, गभर्नरलाई टाउको दुखाइ भइराखेको छ। गभर्नर सेयर बजार मैत्री हुनुहुन्छ, अहिलेका अर्थमन्त्री पनि सेयर बजार मैत्री हुनुहुन्छ। त्यसकारण गभर्नरले यो सेयर बजारलाई उकास्ने नीति पक्कै पनि भोलि ल्याउनु हुनेछ र यो ब्याङ्कमा थुप्रिएको पैसालाई कसरी हुन्छ बजारमा पठाउनको लागि पनि एउटा एकदमै सकारात्मक पोलिसी भोलि आउनेछ, समीक्षा भोलि आउनेछ, जुन समीक्षाले यो 200 दिनको मुभिङ एभरेज लाइन 0.382 को जुन 2683 तिर छ त्यो लाइन र 2680 देखि 85 को एरिया यो क्यान्डलको जुन यहाँ माथि गएर तल झरेको थियो त्यो एरियालाई तोड्दै बजार चाहिँ 2770 देखि 2815 मा मजाले पुग्न सक्ने सम्भावना भोलिको मौद्रिक नीतिको समीक्षाबाट हामीले एउटा आकलन गर्न सकिन्छ। यदि मौद्रिक नीति एकदमै खतमै आयो भने त तले आउला बजार, तर खतम आउने सम्भावना एकदमै न्यून छ। एकदमै राम्रो र बजार मैत्री अहिलेको पैसाको जुन फ्लो छ त्यो फ्लोलाई चाहिँ मोबिलाइज गर्ने नीति आउनेछ, ब्याङ्कलाई चाहिँ ट्रेड गर्न दिने नीति र ब्याङ्कको मार्जिन कर्जाको जुन लिमिट छ त्यो लिमिटलाई बढाउने नीति, यस्ता नीतिहरू आइदियो भने बजार मजाले उफ्रँदै यो एरियालाई पनि तोड्दै यो एरिया 3000 देखि 3050 सम्मको एरियामा पुग्न सक्छ र बजार हल्टै हुन सक्ने अवस्था पनि हुन सक्छ यदि हामीले भनेका कुरा अनुसार मौद्रिक नीतिको समीक्षा आइदियो भने। अरू कुनै पनि नेगेटिभ कुरा छैनन्। अब नेपालको राजनीतिमा जेनजी फेन्जी यस्ता आन्दोलन भइ नै राख्छन्। यी आन्दोलन धेरै भए राजनीतिक स्थिरता कहिल्यै पनि नहुने भयो। हाम्रो युगमै नेपालमा राजनीतिक स्थिरता नहुने भयो। त्यसले गर्दाखेरि राजनीतिक यो अस्थिरतालाई लगानीकर्ताले पचाउँदै अगाडि बढ्नुपर्ने सिनारियो अहिले बजारमा देखिराखेको छ। लगातार 5 दिनको घटाइपछि एउटा एउटा बेरिस क्यान्डल आएर 26.51 अङ्कले घट्नु भनेको एकदमै स्वाभाविक हो भनेर हामीलाई लागिराखेको छ। आज बजार घटेको छ, भोल्युम बढेको छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसलाई दुई तरिकाले बुझ्न सक्छ। एउटा नेगेटिभ बुझ्नु पर्यो, बजार घट्दाखेरि भोल्युम बढ्नु भनेको नेगेटिभ हो। त ब्रोकरको फोरसिटबाट पनि आज धेरै ब्रोकरहरूको सेल छ, 6वटा ब्रोकरको सेल छ टप 10 ब्रोकर मध्ये, तर लिडिङ ब्रोकर 58 लगायतको फेरि बाई छ, 58 फेरि यो इनसाइडर सूचनाको एकदमै माहिर ब्रोकर हो। अब मौद्रिक नीतिको समीक्षा राम्रो आउँदैछ भनेर उठाएको पनि हुनसक्छ र कतिपय ब्रोकरहरूले मौद्रिक नीतिको समीक्षा राम्रो आउँदैछ, 5 दिन लगातार बजार बढिसकेको छ, यही मौकामा बजार एउटा रेसिस्टेन्स जोनमा पनि छ, यही मौकामा घटाएर सेलिङ दिएर तल ल्याएर फेरि उठाउने भनेर रणनीति लिएको पनि हुनसक्छ। यी विविध कुरा हामीले आजको बजारको घटाइलाई बुझ्नुपर्छ, नभए अरू कुनै पनि त्यस्तो नेगेटिभ न्युज आएर कारणले बजार घटेको जस्तो हामीलाई लाग्दैन। आज एउटा स्वाभाविक करेक्सन हो भन्ने हामीलाई लाग्दछ। भोल्युमको कुराबाट यस्तो देखिन्छ भने पिभोटको R1 मा ठोकिया छ। पिभोटले पनि एकदमै राम्रो काम गरिराखेको हुन्छ सपोर्ट र रेसिस्टेन्स। यो R1 मा ठोकियो, जुन R1 कहाँ थियो त भन्दाखेरि तपाईँको 2695.19 थियो। आज बजार 2694.89 को हाई चुम्न पुगेको छ। लो आउँदा कति आयो? 2644.13 मा आयो र क्लोजिङ 2649.52 मा दिएको छ। अब भोलि मौद्रिक नीतिको समीक्षा पक्कै पनि पोजिटिभ आउँछ। यो R1 पिभोटको R1 moving एभरेजको 200 दिनको लाइन, त्यस पछाडि फिबोनाचीको 0.38 to 38.2% को यो पोइन्टलाई ब्रेकआउट गर्दै बजार 2770 देखि 2815 जहाँ पिभोटको R3 पनि छ त्यहाँ पुग्छ। र मौद्रिक नीतिको समीक्षा हामीले भने जस्तो आयो भने त बजार 3000 को एरियामा नपुग्ला भनेर भन्न सकिँदैन। आजको बजारलाई विश्लेषण गर्दा यस्तो देखिन्छ भन्ने कुरा राखिसकेपछि चुकुलको रेसिस्टेन्स भनेको 2649.50 तिर थियो, आज ठ्याक्कै 49.50 मा थियो, एउटा 2677 तिर थियो, आज 50कै लेभलमा आएर क्यान्डलले क्लोजिङ दिएको छ। त्यहाँभन्दा तल 50 भन्दा तल जाँदैन कि भनेर आशा गरौँ। यस्तो अवस्था आजको बजारलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भने आज बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको अप्पर बेन्डभन्दा तल क्यान्डल गयो, आज अप्पर बेन्डलाई छोड्यो। इन्ट्राडेमा त अप्पर बेन्डभन्दा पनि माथि गएको थियो, तर सकारात्मक कुरा के देखियो भन्दा EMA 5 डेजलाई आज क्यान्डलले टेको लगायो, सपोर्ट लियो, त्यहीँ गएर लोवर स्याडो बनायो, माथि अप्पर स्याडो बनायो। यस्तो बेरिस क्यान्डल आज फर्मेसन गरेको छ। बेन्ड माथितिरै फोक्दै गएको छ, हल्का मोडिएको छ। यसरी मोडिँदै जानु, अब लोवर बेन्ड तल झुक्यो, अप्पर बेन्ड माथि फोक्नु भनेको अब यो डाउन ट्रेन्डको भोलाटिलिटी चाहिँ फिनिस भएर अब अप ट्रेन्डमा जाँदैछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने आज अघि नै हामीले भन्यौँ सेलिङको भोल्युम छ 7 अरब 8 करोडभन्दा माथिको भोल्युम छ। भोल्युमको सेलिङ हो कि के हो भन्ने कुरा पनि हामीले बताइसक्यौँ। र RSI चाहिँ तपाईँको आज 58.39 मा छ। हामीले यसभन्दा अगाडि पनि भनेका थियौँ RSI ले एकचोटि यस्तो गर्छ कि यहाँ पनि तपाईँको 65.69 मा पुगेर 58 को लेभलमा आएर मजाले फेरि कहाँसम्म पुगेको थियो भन्दा 84 सम्म पुगेको थियो। ठ्याक्कै इतिहास रिपिट हुने हो भने यसपालि पनि लगभग 65 तिर पुग्यो, अब 58 तिर आएको छ। अब यो 58 बाट फर्क्यो भने एकदमै 80 to 85 मा RSI पुग्न सक्छ। मौद्रिक नीतिको समीक्षाले यसलाई फर्काउँछ भन्ने हामीलाई लागिराखेको छ भने यता तपाईँको MACD बाट हेर्दाखेरि आज बार मधुरो बनेको छ, हल्का छोटिएको छ। तर अर्को पोजिटिभ कुरा सिग्नल लाइन पनि अब जिरो लाइनभन्दा माथि जाने तर्खर गर्दैछ। लामो समय पछाडि, धेरै लामो समय पछाडि यो एरिया पछाडि तपाईँको लगभग कहिले भन्नुहुन्छ भने जुलाई 25 र तपाईँको जुलाई 25 8 जुलाई र यतातिर तपाईँको 3 जुलाईमा यसले चाहिँ जिरो लाइनभन्दा माथि गएको, त्यस यता माथि गएकै थिएन। अब यो चाहिँ अस्ति नै 25 नोभेम्बरमा गयो, अब भोलि यो 30 नोभेम्बर, भोलि 1 डिसेम्बरको दिन सिग्नल लाइन पनि जिरो लाइनभन्दा माथि जान सक्ने सम्भावना छ भने यता स्टोकेस्टिक RSI 100 तिर पुग्दै गरेको अवस्था देखिन्छ र रेट पनि 83.57 मा पुगेको छ। अब 100 मा पुग्दैमा ओभरबोट भयो, अब सेलिङ आउँछ भनेर हामी आत्तिनु पर्दैन। यहीँ गएर केही समय यसरी जिगज्याग जिगज्याग जस्तो भएर त्यहीँ सुत्दिएको पनि हामीले इतिहास देख्न सक्छौँ। यसरी यहीँ गएर पुरै पुरै साइडवेज चलिदिएको पनि हामीले इतिहास देख्न सक्छौँ। यस्तो अवस्था स्टोकेस्टिक RSI बाट आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। यसरी आजको बजारको घटाइ चाहिँ मौद्रिक नीतिको समीक्षा पोजिटिभ आउँछ भनेर केही ब्रोकरले घटाएर सस्तोमा सेयर किन्ने दाउ हो कि भन्ने हामीलाई लागेको छ। अब कुराहरू सुन्ने, आफै निर्णय गर्ने भनेर हामीले बार बार भन्दै आएका छौँ। यस्तो अवस्था आजको बजारको विश्लेषण देखिन्छ भने आज हामीले घोराई सिमेन्ट, जुन सिमेन्ट कम्पनीले 10% बोनस सेयर र एउटा ट्याक्सको लागि यो जुन बोनस आज घोषणा गरेको छ, त्यो कम्पनीको फन्डामेन्टल र टेक्निकल पनि हेर्न खोज्दैछौँ। यसको चाहिँ आज 10.7 अङ्कले वृद्धि देखियो छ। अनलकिङ डेट 2026 7/10 मा रहेछ। अब एक वर्ष पछाडि यसको अनलकिङ खोल्दैछ भने पब्लिक सेयर जम्मा फ्लोटेड सेयर 19% छ, 80% प्रमोटर र लोकलको एक गरेर 81% चाहिँ यसको प्रमोटर सेयर छ। पेड अप क्यापिटल 4 अरब 57 करोडको यो कम्पनी रहेछ। 52 हाई 600 सम्म पुगेर रहेछ, 410 लो रहेछ भने यसको Q1 को रिपोर्ट हेर्दाखेरि 2.80 नेगेटिभ EPS रहेछ। एनुलाइज पनि नेगेटिभ छ, डिस्ट्रिब्युटेबल पनि नेगेटिभ छ। अब नेटवर्थ भन्नुहुन्छ भने एकदमै राम्रो छ, 186.38 छ, एकदम राम्रो हो नेटवर्थ। अब पी रेसियो नेगेटिभ भनेको राम्रो मानिँदैन, PBV रेसियोबाट यो कम्पनी अन्डर भ्यालुमा छ। ROE, ROA, growth rate सबै नेगेटिभ छ र नेगेटिभको मात्रा घटेको यस क्वार्टरमा भनेर हामीले बुझ्नुपर्ने हुन्छ। फन्डामेन्टलबाट अहिलेसम्म त्यति राम्रो छैन यो कम्पनी।
अब यसको आजको एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दा 49 नम्बर, त्यस्तै गरी 59 नम्बर र 25 नम्बरले एकुमुलेसन गरेको रहेछ। आज बोनसको नाममा 48ले चाहिँ अलिक बढी सेल गरेको रहेछ भने हामीले एक हप्ताबाट हेर्ने हो भने 59ले बढी बाई गरेको रहेछ। अब यसको आजको ब्रोकरलाई 49, त्यसै गरी 42, 25, 34 लगायतका ब्रोकरको बाई छ भने सेल गर्ने ब्रोकरमा 48 नम्बर छ, 15,139, 45 छ, 39 छ। यस्तो अवस्था आजको यो कम्पनीको बाई सेल छ। 59ले सबभन्दा बढी होल्डिङ गरेको रहेछ एक महिनामा, 66, 49, 17, 25 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा बाई सेल भोल्युमबाट हेर्दाखेरि 22,153 कित्ता टोटल बाई हुँदै गर्दा 41,909 कित्ता टोटल सेल भोल्युमको रहेछ र 60,436 कित्ता चाहिँ म्याचिङ रहेछ भने आज ब्लकमा यसको काम भएको छैन, ठुलो कित्ता आज यसको काम भएन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी यस्ता कुराहरू बुझेर सिकेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो घोराई सिमेन्टले आज मात्र लाभांश घोषणा गरेको छ। यसले चाहिँ पुस 14 गते सोमबार दाङ जिल्ला घोराई वडा नम्बर 15 भरतपुर अस्ति होटल पौमा पाँचौं वार्षिक साधारण सभा बोलाएको छ। सभा बिहान 9 बजे हुने भनेको छ। यसले आज 10% बोनस र सोको कर प्रयोजनको लागि यति चाहिँ नगद लाभांश वितरण गरेको थियो र यो 10% लाभांश पाउनको लागि यसले 26 गतेको दिन बुकक्लोज मिति तय गरेको रहेछ। तपाईँहरूले मङ्सिर 25 गतेसम्म यो घोराई सिमेन्ट कम्पनी लिमिटेडको सेयर खरिद गर्नुभयो भने अहिले 10% बोनस पाउनुहुन्छ र पछि यसले 75% राइट पनि ल्याउने भन्ने कुरा पनि आइराखेको छ। अब यसको यो चाहिँ प्रमोटर लकिङ खोल्ने मिति नजिकै नजिकै आउँदाखेरि कम्पनीले बोनस राम्रो दिने, राइट ल्याउने यस्ता फन्डा ल्याएर माथि लाने ट्रेन्ड पनि हाम्रो बजारमा देखिएको छ भन्ने कुरा मैले यसको बोनसको बारेमा जानकारी गराइसकेपछि यो कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर 8000 देखि 8180 को लेभलमा गएर आज यस्तो प्रकारको सुटिङ स्टार प्रकृतिको ट्रेन्ड एउटा रेसिस्टेन्ट जोनमा पुगेर बनेको छ। जुन क्यान्डल चाहिँ नेगेटिभ हो, यसले चाहिँ ट्रेन्ड रिभर्सल गर्न सक्छ भनेर हामीले बुझ्नुपर्छ। तर यो क्यान्डललाई भ्यालिड गर्ने अथवा इन्भ्यालिड गर्ने भन्ने कुरा भोलिको क्यान्डलले निर्धारण गर्नेछ। भोलि मौद्रिक नीतिको समीक्षा पोजिटिभ आयो भने यो लेभललाई तोड्दै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर चाहिँ अर्को लेभलमा जान पनि सक्छ र सागर भन्ने कम्पनीले यसलाई तोडाउन पनि सक्छ। निरन्तर रूपमा यो बढ्नुको कारण सागर डिस्टिलरीको बढाइ हो। त्यसकारण यो लेभललाई एकदमै ध्यान दिनु होला। यो सेक्टरको सपोर्ट भनेको यही हो, 7330 देखि 7460 को लेभलमा सपोर्ट छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो तपाईँको एआई चार्टको बाई लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 11वटामा झरेछ भने सेल लिस्टमा परेका कम्पनीहरू 42वटा छन् भन्ने कुरा मैले यो मेरो लगानीको एआई चार्टबाट तपाईँलाई जानकारी गराउन चाहेँ। एआई चार्टलाई सब्सक्राइब गर्ने हो, मेरो लगानीको डिटेल एनालाइटिक्स सब्सक्राइब गर्ने हो, न्युज लेटर सब्सक्राइब गर्ने हो भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला। हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि घोराई सिमेन्ट कम्पनी लिमिटेडलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो पनि आज रेसिस्टेन्ट जोनमा 0.382 को एउटा जोन पनि थियो र 475 देखि 490 को एउटा स्ट्रङ पहिलाको सपोर्ट जोन हेर्नुहोस् त, एकदमै लामो समयदेखि सपोर्ट बनाएको, यहाँदेखि यहाँ रेसिस्टेन्ट सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, रेसिस्टेन्ट, यहाँ सपोर्ट, यता पनि यही लेभलमा सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यो एरिया एकदमै लामो सपोर्टको एरियामा आज गएर क्यान्डलले चाहिँ यसमा पनि सुटिङ स्टार प्रकृतिको क्यान्डल बनायो। 0.382 देखि 0.5 को लेभल, 468 देखि 490 सम्मको लेभल यो घोराई सिमेन्टको लागि एकदमै स्ट्रङ के छ त भन्दा रेसिस्टेन्ट छ। 475 देखि 490 को एरिया एकदमै स्ट्रङ के छ, रेसिस्टेन्ट छ। यो लेभललाई तोड्न सफल भयो, बोनसले गर्दा यो लेभल तोडाउन सफल भयो भने त्यस पछाडि यसको रेसिस्टेन्ट भनेको 560 देखि 580 हो। यो लेभलमा पनि धेरैचोटि ठोकिएर बजार तल झरेको छ, यस्तो देखिन्छ ल हेर्नुहोस्। त्यसकारण यो कम्पनीले अब भोलि यसलाई तोड्छ कि तोड्दैन भनेर याद गर्नुहोला। तोड्न सकेन भने मङ्सिर 25 गतेसम्म सेयर खरिद गर्नेले यो कम्पनीको बोनस पाउने रहेछ, कुरा बुझिहाल्नुभयो। फेरि भोलि बेचेर तल फेरि 0.236 तिर आयो भने फेरि बाई गर्न पनि सकियो, समय छ। त्यसकारण भोलिको यो क्यान्डललाई इन्भ्यालिड गराउँछ कि गराउँदैन भोलिको क्यान्डलले, त्यसलाई याद गर्नुहोला। यदि समीक्षा एकदमै पोजिटिभ आयो भने त सबै सेक्टरमा एकदमै राखी बोलाउन सक्छ। यो एरियालाई यसले तोड्दै फेरि यतातिर जान पनि सक्छ। भोलि समीक्षा पोजिटिभ आइदियो भने, हामीले भने जस्तो आइदियो भने यो लेभललाई तोड्छ, होल्डमै बस्नु होला। यदि यसलाई तोड्न सकेन, रेड क्यान्डल आयो, सेलिङको भोल्युम आयो भने यहाँ बेचेर फेरि तल आएर उठाउँदा पनि हुने भयो। यस्तो अवस्था यो घोराइको देखिन्छ। भोल्युम आज आक्रामक भोल्युम परेको छ। अब आज बोनसको नाममा व्यापक बेचिएको छ, तर 10 अङ्कभन्दा बढी अङ्कले बढेको हुनाले बाइङको भोल्युम छ, बाइङ गरिएको रहेछ भनेर बुझ्नु पर्यो। तर ब्रोकर प्रोसिड हेर्दाखेरि सेलिङ बढी छ आजको। R1मा यसले पनि क्रस गर्न सकेन, R1मा ठोकेर तल झऱ्यो। सुपर ट्रेनले त यता नै बाई दिएको, अहिलेसम्म बाई भ्यालिडै रहेछ। चुकुलको रेसिस्टेन्ट पनि त्यतैतिर पर्दो रहेछ, 470 पहिलो र 510 दोस्रो। सपोर्ट त त्यही नै रहेछ, 400 देखि 418 को लेभलमा यसले सपोर्ट देखाउँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा यो घोराईको बारेमा जानकारी गराइसकेपछि आजको नेप्सेको अवस्था, नेप्सेको घटाइको अवस्था, त्यस पछाडि म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको बढाइ र अबको रेसिस्टेन्टको अवस्था र घोराई सिमेन्टको फन्डामेन्टल, टेक्निकल र बोनसको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर साथ दिनुहोला, बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर र इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यहाँबाट लिङ्क खोल्नुहोस्, यता आउनुहोस्, फलो गर्नुहोस् अनि यहाँबाट पनि सेयरका कुराहरू गर्न सकिन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।